अध्याय 40। म भारत फर्किएँ। कृतज्ञतापूर्वक म भारतको पुण्य वायुमा सास फेरिरहेको थिएँ। अगस्त 22, 1935का दिन हाम्रो जहाज राजपुताना बम्बईको विशाल बन्दरगाहमा पुग्यो। जहाजबाट ओर्लिएको यो मेरो पहिलो दिन पनि भविष्यका अविराम व्यस्त दिनहरूको सूचक थियो। बन्दरगाहमा साथीभाइहरू फूलमाला लिएर स्वागतका लागि उपस्थित थिए। केही छिनमै ताजमहल होटेलको विशेष कक्षमा पत्रकार र छायाकारहरूका अनेक दलहरू हामीलाई भेट्न आए। बम्बई मेरा लागि नौलो सहर थियो। मैले यसलाई पश्चिमी सभ्यताले प्रभावित ऊर्जायुक्त आधुनिक सहर पाएँ। फराकिला सडकहरू ताडका रुखहरूले शोभित थिए। भव्य सरकारी भवनहरू प्राचीन मन्दिरहरूसँग जोरी खोज्दै थिए। दृश्यावलोकनका लागि धेरथोर समय तैपनि दिइएको थियो। म आफ्ना प्यारा गुरु र प्रियजनहरूलाई भेट्न साह्रै उत्सुक थिएँ। फोर्ड कारलाई मालगाडीमा चलान गरेर हाम्रो दल कलकत्ता जाने पूर्वतिरको रेलमा सवार भयो। हामी हावडा स्टेसन पुग्दा हाम्रो स्वागत गर्न यति भिड जम्मा भएको थियो कि हामी एकछिन त ट्रेनबाट ओर्लिनै सकेनौँ। कासिम बजारका युवा महाराज र मेरा भाइ विष्णु स्वागत समितिका अगुवा थिए। म यस्तो हार्दिक र भव्य स्वागतका लागि तयार थिइनँ। मोटर कारहरू र मोटरसाइकलहरूको लाइनको पछि लागेर ढोल र शङ्खको आनन्दोल्लासले भरिएका ध्वनिहरूका बीच कुमारी ब्लेस, राइट महोदय र म घोडादेखि टाउकोसम्म फूलमालाले लादिएर बिस्तारै पिताजीको घरतिर लाग्यौँ। मेरा वृद्ध पिताजीले मलाई मरेपछि भेटे जस्तै गरी अङ्गालोमा कस्नुभयो। हामी खुसीले अवाक एक अर्कालाई हेरिरह्यौँ। भाइ बहिनीहरू, काका काकीहरू र उहाँहरूका छोराछोरीहरू, विद्यार्थी र पुराना साथीहरूले मलाई घेरेका थिए। आँखामा आँसु नभएका त्यहाँ कोही थिएनन्। अहिले अतीतको स्मृतिमा परिवर्तित भए पनि पुनर्मिलनको त्यो स्नेहसिक्त घटना कहिल्यै बिर्सन सक्दिनँ। श्री युक्तेश्वरजीसँगको मिलनको वर्णन गर्न मसँग शब्द छैन। यसबारेमा मेरा सचिवको वर्णन पर्याप्त होला। आज असीम उत्कण्ठा र उल्लासले भरिपूर्ण भएर योगानन्दजीलाई लिएर म श्रीरामपुर पुगेँ। राइटले आफ्नो यात्रा डायरीमा लेखे, बाटामा विभिन्न चित्ताकर्षक पसलहरू, जसमध्ये एउटा योगानन्दजीको कलेज जीवनमा मनपर्ने खाना खाने पसल पनि थियो, हुँदै अन्त्यमा हामी पर्खालले घेरिएको एउटा साँघुरो गल्लीमा पस्यौँ। बायाँपट्टि फर्किने बित्तिकै हाम्रा अगाडि इँटाले बनेको दुई तल्ले राम्रो आश्रम देखियो, जसको माथिल्लो तल्लामा फलामे बार लगाइएको एउटा बरन्डा निस्केको थियो। गुरुदेवको यस आश्रमबाट शान्तिपूर्ण एकान्त झल्किरहेको थियो। अत्यन्त सम्मानका साथ मैले योगानन्दजीको पछाडि पछाडि आश्रमको आँगनमा प्रवेश गरेँ। धड्किरहेको मुटु लिएर हामी सिमेन्टको भर्याङ उक्लिन लाग्यौँ, जो असङ्ख्य सत्य साधकहरूका गोडाले कुल्चिएको थियो। माथि उक्लिँदै जाँदा हाम्रो उद्वेग पनि बढ्दै गयो। भर्याङको अन्तिम खुड्किलामा हाम्रा अगाडि ऋषितुल्य महापुरुष श्री युक्तेश्वरजी शान्त भावले उभिनु भएको थियो। गुरुदेवको उदात्त सान्निध्यमा हुने सौभाग्य पाएर मेरो मन उल्लासले भरियो। मेरा आँखाबाट आँसु बग्न थाल्यो जब मैले देखेँ योगानन्दजीले घुँडा टेकेर आफ्ना गुरुका पाउमा आफ्नो कृतज्ञता र अभिनन्दन प्रकट गर्नुभयो। गुरुको वन्दना गर्दै उहाँले गुरुका पाउ छुनुभयो र चरण रज आफ्नो निधारमा लगाउनुभयो। त्यसपछि उहाँ उठ्नुभयो र गुरुदेवले उहाँलाई दुवै हातले अँगालो मार्नुभयो। सुरुमा कसैले एक शब्द बोल्नु भएन। अन्तरात्माका गम्भीर भावहरू आत्माको मौन वाणीमा प्रकट भइरहे। उहाँहरूका आँखामा पुनर्मिलनको चमक देखिन्थ्यो। शान्त बरन्डामा एउटा मृदु स्पन्दन छायो अनि मानव यस क्षणलाई भव्यता प्रदान गर्न सूर्य पनि बादलहरूबाट निस्किए। परम गुरु अगाडि मैले पनि निहुरेर आफ्नो भक्ति र कृतज्ञता प्रकट गरेँ। दीर्घ तपस्याले खस्रो भएका उहाँका चरण स्पर्श गरेँ र उहाँको आशीर्वाद ग्रहण गरेँ। त्यसपछि मैले उभिएर उहाँका सुन्दर आँखातिर हेरेँ, जसबाट अन्तर्ज्ञानको गम्भीरता र आनन्दको तेज झल्किरहेको थियो। हामी गुरुदेवको बैठक कोठामा गयौँ, जसको एकातिर बरन्डा थियो, जसलाई हामीले गल्लीबाट देखेका थियौँ। गुरुदेव सिमेन्टको भुइँमा ओछ्याइएको डसनामाथि पुरानो तकियामा अडेस लागेर बस्नुभएको थियो। योगानन्दजी र म गुरुदेवका पाउनिर बस्यौँ। सुकुलमाथि आरामसाथ अडेस लागेर बस्नका लागि गेरु रङ्गका तकियाहरू राखिएका थिए। दुवै स्वामीहरूले बङ्गाली भाषामा कुरा गर्नुभएकाले मैले बुझ्ने असफल प्रयास गरेँ, किनभने उहाँहरू, मैले थाहा पाएँ, सँगै हुँदा अङ्ग्रेजी बोल्नुहुन्न थियो। यद्यपि स्वामीजी महाराज महान गुरुलाई यसै भनी बोलाइन्थ्यो, धेरैजसो यो भाषा बोल्नुहुन्थ्यो। तर हृदयग्राही मुस्कान र टल्किरहेका आँखा मार्फत उहाँको सन्त प्रकृतिको परिचय मैले सजिलै पाएँ। उहाँको प्रफुल्ल वा गम्भीर कुराकानीमा एउटा गुण के देखेँ भने उहाँको प्रत्येक वाक्यमा दृढ निश्चय र अधिकार ध्वनित हुन्थ्यो, जो सन्तहरूको गुण हुन्छ, जो यो जान्दछन् कि उनले ईश्वरलाई जानेका छन्। गुरुदेवको गम्भीर ज्ञान, उद्देश्यको दृढता र निश्चय हरपल परिलक्षित भइरहेको थियो। उहाँको पहिरन साधारण थियो। उहाँको धोती र कमिज गेरु रङ्गले रङ्गाइएको थियो, जुन अहिले खुइलिएर सुन्तला रङ्गको भएको थियो।
समय समयमा म सादर उहाँको अध्ययन गर्दै थिएँ। मैले देखेँ उहाँको शरीर विशाल र सुगठित छ, जो सन्यासीको तपस्वी जीवनयापनले सहिष्णु बनेको छ। उहाँको भावभङ्गिमा भव्य छ। उहाँ रवाफिलो चालले जिउ सिधा पारेर हिँड्नुहुन्छ। उहाँको उन्मुक्त र आनन्ददायक हाँसो हृदयभित्रैबाट निस्कँदा उहाँको सम्पूर्ण शरीर हल्लिएको देखिन्छ। उहाँको कठोर मुहारले दिव्य शक्तिको प्रष्ट सङ्केत दिन्छ। बीचमा सिउँदो झिकिएको उहाँको कपाल निधारनिर सेतै भएको छ, अन्यत्र सुनौलो वा रूपौलो रङ्गको छ, जो काँधसम्म घुमुर्किएको छ। उहाँको दारी जुङ्गा छोटो र पातलो छ, जसले उहाँको भव्यता बढाइदिएको छ। उहाँको उन्नत निधारले मानव स्वर्गतिर हेर्दैछ। उहाँका आँखा आकाशे गाढा निलो रङले देदीप्यमान छन्। उहाँको नाक अलि लामो र हिस्सी लाग्दो छ, जसलाई उहाँ अलमस्तीका बेला बच्चाले जस्तो यताउति हल्लाएर खेलाइराख्नुहुन्छ। गम्भीर अवस्थामा उहाँको खाने मुख कठोर देखिन्छ, तर त्यसमा पनि कोमलता लुकेको हुन्छ। यताउति नजर दौडाएपछि मैले बुझेँ कि कोठाको जीर्णशीर्ण अवस्था मालिकको सांसारिक सुख सुविधाप्रति अनासक्तिको कारणले गर्दा हो। लाम्चो कोठाका सेता भित्ताहरू जलवायुको प्रभावले फिक्का भइसकेका थिए र जहाँ तहीँ निलो प्लास्टर उप्किएको देखिन्थ्यो। कोठाको एउटा कुनामा लाहिडी महाशयको अद्भुत चित्र टाँगिएको थियो, जसमा भक्तिभावपूर्ण साधारण फूलको माला पहिराइएको थियो। श्री योगानन्दजी बोस्टन पुग्नुहुँदाको एउटा फोटो पनि टाँगिएको थियो, जसमा गुरुदेव धर्म सम्मेलनमा भाग लिन आएका अन्य प्रतिनिधिहरूका साथ उभिनु भएको थियो। त्यहाँ मैले प्राचीनता र आधुनिकताको अनौठो उपस्थिति देखेँ। माकुराको जालोले ढाकिएको धेरै दिनदेखि नचलाइएको कट ग्लासको विशाल झाड फानुस झुन्डिएको थियो भने भित्तामा राम्रो र चमकदार हालैको क्यालेन्डर पनि टाँगिएको थियो। कोठामा शान्ति र आनन्दको सुवास आइरहेको थियो। बरन्डा बाहिर नरिवलका रुखहरू आश्रमका मौन प्रहरी झैँ उभिएका थिए। गुरुदेवले थपडी मात्र बजाउनुपर्छ, बजाउन नसिद्धिँदै एकजना तन्नेरी शिष्य हाजिर भइहाल्छन्। उनीहरूमध्ये प्रफुल्ल नामक एकजना शिष्यको लामो कालो कपाल, चम्किला काला आँखा र स्वर्गिक हाँसो थियो। हाँस्दाखेरि उनको मुखको कुनो माथि उठ्छ र आँखा टल्किन लाग्छन्, मानव साँझको बेला द्वितीयाको चन्द्रमा र ताराहरू चम्किरहेका छन्। आफ्नो शिष्य फर्केर आएकोमा श्री युक्तेश्वरजीको मनमा अपार हर्ष थियो। मेरा बारे अथवा शिष्यको पनि शिष्यबारे अलि जिज्ञासु हुनुहुन्थ्यो, तर महान गुरुको प्रकृतिमा ज्ञानको प्रधानता भएकाले आफ्नो भावनालाई बाह्य अभिव्यक्तिबाट रोक्नुहुन्थ्यो। गुरु कहाँ जाँदा केही उपहार लिएर जाने परम्परा अनुसार श्री युक्तेश्वरजीलाई उहाँले कोसेलीहरू अर्पण गर्नुभयो। त्यसपछि हामीले तरकारी र भात खायौँ। श्री युक्तेश्वरजी मेरो भारतीय परम्पराको पालन जस्तो कि हातले खाना खाएको देखेर प्रसन्न हुनुभयो। घन्टौँसम्म बङ्गालीमा कुराकानी एवं हार्दिक हाँसो र प्रफुल्ल हेराएपछि हामीले उहाँका पाउमा प्रणाम गरी ढोग्यौँ र अविस्मरणीय स्मृतिका साथ कलकत्ता जानलाई विदा भयौँ। यद्यपि मैले गुरुदेवबारे मेरो बाह्य भावनाको मात्र वर्णन गरेको छु, तैपनि म उहाँको आध्यात्मिक गरिमाप्रति हमेसा जागृत थिएँ। मैले उहाँको शक्ति महसुस गरेँ र यसलाई सधैँ दिव्य आशीर्वादका रूपमा राखिरहनेछु। अमेरिका, युरोप र प्यालेस्टाइनबाट मैले श्री युक्तेश्वरजीका निमित्त धेरै उपहारहरू ल्याएको थिएँ। उहाँले हाँस्दै ती सबलाई स्वीकार गर्नुभयो, तर केही भन्नु भएन। मैले आफ्नो उपयोगका लागि जर्मनीमा छातायुक्त छडी किनेको थिएँ। भारत आएपछि मैले यो गुरुदेवलाई भेट गर्ने निर्णय गरेँ। यो उपहार मलाई साँच्चीकै मन पर्यो। यति भनेर जो नभने पनि हुन्थ्यो, गुरुदेवले मतिर मायालु आँखाले हेर्नुभयो। गुरुदेव अरू उपहारहरूभन्दा यो उपहार सबै आगन्तुकहरूलाई देखाउनुहुन्थ्यो। गुरुदेव, कृपा गरेर बैठक कोठाका लागि नयाँ राडी किन्ने अनुमति दिनुहोस्। मैले के देखेँ भने गुरुदेवको बागाम्बर एउटा फाटेको राडीमाथि ओछ्याइएको थियो। तिमीलाई मन लाग्छ भने हुन्छ। गुरुदेवको स्वर त्यति उत्साहवर्धक थिएन। हेर, मेरो बागाम्बर सफा सुग्घर छ। म आफ्नो सानो साम्राज्यको सम्राट हुँ। यसको बाहिर विशाल संसार छ, जहाँ बाहिरी चिजहरूमा बढी रुचि राखिन्छ। उहाँले यति भनेपछि मलाई लाग्यो पुराना दिनहरू फर्केर म फेरि युवा शिष्य भएको छु र उहाँका पवित्र उपदेशहरूले दिनहुँ शुद्ध भइरहेको छु। श्रीरामपुर र कलकत्ताबाट छुटकारा पाउने बित्तिकै म श्री राइटका साथ राँची रवाना भएँ। कस्तो स्वागत भयो त्यहाँ, एकदम भव्य। 15 वर्षसम्म मेरो अनुपस्थितिमा स्कुलको नाम उँचो राख्ने निस्वार्थ अध्यापकहरूलाई अँगालो मार्दा मेरा आँखाबाट आँसु आउन थाल्यो। आश्रममै निवास गर्ने र दैनिक छात्रहरूको उज्यालो अनुहारले यो प्रमाण दिइरहेको थियो कि कति सावधानी र जतनका साथ शैक्षिक र योगको तालिम दिइएको थियो। तर अफसोच, राँची स्कुल अहिले भीषण आर्थिक सङ्कटमा थियो। पुराना महाराजा सर मनिन्द्र चन्द्र नन्दी, जसले दानस्वरूप दिनुभएको कासिम बजार राजमहलमा केन्द्रीय विद्यालय भवन स्थापित गरिएको थियो र जसले अनेक पटक दान दिइसक्नु भएको थियो, अहिले स्वर्गीय भइसक्नु भएको थियो। परमार्थका अनेक कार्यक्रमहरू जनसहयोगको अभावमा सङ्कटग्रस्त थिए। मैले अमेरिकामा त्यतिका वर्ष त्यसै केही नसिकिकन बिताएको थिइनँ।
खास गरी सङ्कटको समयमा हताश नभएर साहसका साथ सामना गर्ने व्यवहारिक ज्ञान सिकेको थिएँ। कठिन समस्याहरूसित जुझ्दै म एक हप्ता राँचीमा बसेँ। त्यसपछि कलकत्तामा प्रमुख नेताहरू, शिक्षाविदहरू र कासिम बजारका युवक महाराजासँग लामो कुराकानी र पिताजीसँग अनुरोधको फलस्वरूप राँचीको लडखडाउँदो अवस्थामा सुधार आउन थाल्यो। ठिक समयमा मेरा अमेरिकी शिष्यहरूबाट पनि दान आइपुग्यो। म भारत आइपुगेको केही महिनाभित्रै राँची विद्यालयको कानुनी तवरले रजिस्ट्री भयो। एउटा चिरस्थायी गुठी भएको योग शिक्षा केन्द्र स्थापना गर्ने मेरो जीवनको सपना यसरी साकार भयो। मैले त्यस प्रेरणाद्वारा सन् 1917मा मात्र 7 जना विद्यार्थीहरूलाई लिएर यसको शुभारम्भ गरेको थिएँ। योगदा सत्सङ्ग ब्रह्मचर्य विद्यालय नामको यस स्कुलमा खुल्ला आँगनमा ग्रामर र हाई स्कुलका विषयहरू पढाइन्छन्। आवासीय र दैनिक छात्रहरूलाई विभिन्न किसिमका व्यावसायिक शिक्षा पनि दिइन्छ। छात्रहरू स्वशासित समितिहरूको माध्यमले आफ्ना अनेक कामकाजहरू आफै परिचालन गर्दछन्। आफ्नो शिक्षक जीवनको सुरुमै मैले के अनुभव गरेको थिएँ भने जो छात्र शिक्षकहरूलाई छल्न खोज्दछन् तिनीहरू पनि सहपाठी छात्रहरूले निर्धारित गरेका अनुशासनात्मक नियमको पालन गर्दछन्। म आफै कहिल्यै आदर्श छात्र थिइनँ, त्यसैले उनीहरूको बालककालको उरन्ठ्यौलोपन र समस्याहरूप्रति मेरो सहानुभूति रहन्थ्यो। खेलकुदलाई प्रोत्साहन दिइन्छ। मैदान हकी र फुटबल जस्ता खेलहरूले गुन्जायमान भइरहन्छ। प्रतियोगिताहरूमा प्राय राँची विद्यालयका छात्रहरूले कप जितेर ल्याउँछन्। यहाँ छात्रहरूलाई इच्छा शक्तिले मांसपेशीमा पुनः बल सञ्चार गर्ने तरिका सिकाइन्छ। उनीहरूलाई आसन र लट्ठी तरवारको खेल पनि सिकाइन्छ। प्राथमिक उपचारमा तालिम पाएका हुनाले यहाँका छात्रहरूले बाढी र अनिकाल जस्ता दैवी प्रकोपमा प्रशंसनीय सेवा गरेका छन्। छात्रहरू बागबानी पनि गर्छन् र आफूलाई चाहिने तरकारीहरू आफै उब्जाउँछन्। कोल, सन्थाल र मुन्डा आदिवासी जातका छात्रहरूलाई प्राथमिक कक्षाहरूमा हिन्दीमा पढाइन्छ। केटीहरूका लागि नजिकका गाउँहरूमा कक्षा चल्छ। राँची विद्यालयको एउटा विशिष्ट विशेषता क्रियायोगको दीक्षा प्रदान गर्नु हो। छात्रहरू दिनहुँ आध्यात्मिक अभ्यासहरू गर्छन्, गीता पाठ गर्छन् र उपदेश र उदाहरणद्वारा सरलता, आत्मत्याग, आत्मसम्मान र सत्यको महत्त्वबारे शिक्षा दिइन्छ। उनीहरूलाई यो सिकाइन्छ कि दुःख हुने काम गर्नु नराम्रो हो र सुख हुने काम गर्नु राम्रो हो। खराब काम विष मिसिएको मह जस्तै हो, जसले लोभ्याउँछ तर मृत्युतिर लाग्छ। एकाग्रताको प्रक्रियाबाट शरीर र मनको चञ्चलतालाई शमन गर्ने प्रक्रियाले आश्चर्यजनक परिणाम निस्केको छ। राँचीमा यो कुरा नयाँ लाग्दैन जब हामी देख्छौँ 9-10 वर्षका बालकहरू घन्टौंसम्म एकाग्र रूपले बसेर अपलक दृष्टिले आध्यात्मिक आँखातिर हेरिरहन्छन्। बगैँचामा एउटा शिव मन्दिर छ जसमा परमपूज्य गुरुवर लाहिडी महाशयको प्रतिमा प्रतिष्ठित छ। दिनहुँ आँपको रुखको छहारीमा शास्त्रहरूको शिक्षा दिइन्छ र दैनिक प्रार्थना गरिन्छ। योगदा सत्सङ्ग सेवाश्रममा भारतका हजारौं गरिबहरूको निशुल्क शल्य उपचार गरिन्छ र औषधिहरू दिइन्छ। राँची समुद्र सतहदेखि 2000 फिट माथि अवस्थित छ। यहाँको जलवायु समशीतोष्ण छ। नुहाउने तलाउको छेउमा 20 एकडको एउटा बगैँचा छ जो भारतका निजी बगैँचाहरूमध्ये सबभन्दा राम्रो मानिन्छ, जसमा आँप, खजुर, अम्बा, लिच्ची र कटहरका 500 जति रुखहरू छन्। राँचीको पुस्तकालयमा पूर्व र पश्चिमबाट उपहार स्वरूप पाइएका अङ्ग्रेजी र बङ्गाली भाषाका हजारौं पत्रपत्रिका र पुस्तकहरू छन्। विश्वका विभिन्न धार्मिक शास्त्रहरूको पनि सङ्कलन छ। सुव्यवस्थित रूपले वर्गीकरण गरिएको र मानवशास्त्र सम्बन्धी विभिन्न वस्तुहरू भएको सङ्ग्रहालय पनि छ। ईश्वरले रचेको यस विशाल पृथ्वीमा मैले भ्रमण गर्दा पाएका उपहारहरू पनि सङ्गृहित छन्। राँचीको जस्तै आवासीय र योग शिक्षायुक्त शाखा हाई स्कुलहरू अन्यत्र पनि खोलिएका छन् जो अहिले विकसित हुँदैछन्। यी हुन् बालकहरूका लागि योगदा सत्सङ्ग विद्यापीठ लखनपुर र योगदा स्कुल र आश्रम इस्मालीचक, पुरुलिया र मिदनापुर, पश्चिम बङ्गाल। गङ्गा किनार स्थित दक्षिणेश्वरको योगदा मठ सन् 1939मा स्थापित गरिएको हो। कलकत्ताबाट केही माइल टाढा रहेको यो आश्रमले सहरवासीहरूका लागि शान्तिको आश्रय प्रदान गर्छ। दक्षिणेश्वर मठ भारतमा योगदा सत्सङ्ग सोसाइटी र यसका विद्यालयहरू, केन्द्रहरू र आश्रमहरूको मुख्य कार्यालय हो। योगदा सत्सङ्ग सोसाइटी कानुनी तवरले लस एन्जलस, क्यालिफोर्निया, अमेरिका स्थित अन्तर्राष्ट्रिय प्रधान कार्यालय सेल्फ रियलाइजेसन फेलोसिपसँग गाँसिएको छ। योगदा सत्सङ्गका क्रियाकलापहरू भारतका सबै भागहरूमा शिष्यहरूलाई मासिक पाठ पठाउनु हो। यी पाठहरूमा योगदा सत्सङ्ग एनर्जाइजेसन, ध्यान केन्द्रीकरण र ध्यानका प्रक्रियाहरूबारे निर्देशन दिइन्छ। तिनीहरूको सही अभ्यासद्वारा क्रियायोगको उच्चतर विकासका लागि आधार तयार गरिन्छ जो पछिका पाठहरूमा योग्य शिष्यहरूलाई दिइन्छ। योगदाका शैक्षिक, धार्मिक र मानव कल्याणका काममा धेरै शिक्षक र कार्यकर्ताहरूको सेवा र निष्ठाको आवश्यकता पर्दछ। म यहाँ असङ्ख्य रूपमा रहेका उनीहरूको उल्लेख गर्दिनँ, तर मेरो हृदयपटमा प्रत्येकको नाउँ अङ्कित रहेको छ। राइट महोदयले राँची विद्यालयका विद्यार्थीहरूसित मित्रता गाँसे। उनी साधारण धोती लगाएर उनीहरू जस्तै रहन्थे।
बम्बई, राँची, कलकत्ता, श्रीरामपुर जहाँ जहाँ जान्थे उनी आफ्ना अनुभवबारे यात्रा विवरण लेख्थे। एक दिन साँझ मैले सोधेँ, डिक, भारतका बारेमा तिम्रो के धारणा छ? शान्ति, उनले सोच्दै जवाफ दिए। जातीय वातावरणमा शान्ति।